समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर।
त्यस्तो राम्रो माया पाइरहेको थियो, हेर्नु त, टमाटर छोइदिएको मात्रै थियो।
लाग्यो। सेवा अनि नमस्ते साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ अहिले जङ्गल जाँदैछु नि त, पछाडि घर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ छ मेरो डोको अनि खुर्पा। अनि म चाहिँ गएको, ल आमा गएको, अनि भाउजूहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ नि त। अनि म चाहिँ यहाँ छु। कस्तो धेरै घाम लागिरहेको छ, यो चाहिँ दिउँसोको समय हो क्या। खै कान्छी भाउजूहरू ग्यास सकेको छ अरे, पुरा दाउरा ल्याउने के के भन्दै हुन्छ। अनि भाउजूहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ नि त। अनि म चाहिँ यहाँ छु। बाटो हेर्नु न साथीहरू, यो बाटो चाहिँ खोला जान्छ क्या। यता साइड चाहिँ गाउँ छ होइन, यहाँ भित्रभित्र यो चाहिँ बाँसबारी छ। यो बाटो हामी चाहिँ आएको। यो चाहिँ ट्रकहरू हुन्छ नि त खोलामा, अनि कस्तो धेरै हिलो भएको छ क्या। बाटो यस्तो छ। अनि साथीहरू, हामी सानोमा हुँदाखेरि क्या यहाँनिर जमुनको बोट थियो है। अनि बिहानै कुद्दै कुद्दै जमुन झरेको छ कि भनेर खानालाई टिप्न आउँथ्यौँ क्या। यहीँनिर थियो, अहिले चाहिँ बाँस छ होइन। यहाँ हेर्नुहुन्छ हाम्रो गाउँहरू। यो बाटो पनि गाउँ जान्छ, यताबाट परबाट पनि जान्छ। हाम्रो चाहिँ परबाट माथि जाने हो, यो चाहिँ यताबाट हो है। यो चाहिँ खोला जाने बाटो हो। यता यता गयो भने चाहिँ खोला जान्छ, पुरै सिधा खोला पुगिन्छ। ल साथीहरू, हामी चाहिँ जङ्गल छिर्यौँ लाइने। यस्तो छ जङ्गल चाहिँ। ल साथीहरू, हामी चाहिँ जङ्गलभित्र पनि छिरिसक्यौँ। मैले त स्टार्टिङमै हङ्ग्रायो भेटेँ साथीहरू, हङ्ग्रायो। हेर्नु न, अब काट्नुपर्ने हुन्छ। यस्तो भुते खुर्पा छ कि मेरो चाहिँ। मेरो चाहिँ हल्का मेकअप दिएको होला कि साथीहरू, त्यो चाहिँ म हल्का मुखबाङ बनाउनुलाई रेडी भएको थिएँ। अनि टिकटक बनाउनु पऱ्यो भनेको ठिक्क भाउजूहरू दाउरा जानु रेडी हुँदा रहेछ, यहाँ आएको क्या म पनि। यस्तो छ है। अब को हो यस्तो चाहिँ एक यहाँ गर्दैछ हौ। ल साथीहरू, एकछिन भेट्छु अब फेरि। अहिले सबले भारी पुऱ्याउँछ, मेरो चाहिँ भारी पुग्दैन क्या। के अरे, के अरे? ल साथीहरू, भाउजूहरू लागि परिसक्नुभयो आफ्नो आफ्नो सिकारमा। कस्तो घामले टल्केको क्या। लुसी, यहाँ हेर्नु न फेरि हाम्रो लुसी यता रुन्ची अनुहार छ तर यसको फेरि हेर्नु न। झाट्नु भयो केही छैन, काट्दैछु। लु जाऊ त, पर पर जा। साथीहरू, अहिले त पहिले जस्तो दाउरा पाउनै गाह्रो हौ। खुर्पा बोको हिँड्नु भइरहेछ। एक टाइम थियो दाउरा कति धेरै पाउँथ्यो, कति नजिक नजिक पाउँथ्यो क्या जङ्गल छिर्ने बित्तिकै। अहिले त जङ्गल कहाँ कहाँ पुग्नुपर्छ, त्यही पनि पाउँदैन। यस्तो छ अब है त। अब एउटा लट्किरहेको रहेछ, त्यही भेट्यो, त्यही काट्नु पर्ला अब। तर हाम्रो एक भारी चाहिँ पुगिसक्यो है, भाउजू र म छौँ यता, दुई भारी चाहिन्छ क्या हामीलाई चाहिँ। यहाँ हेर्नु न, लट्किरहेको रहेछ। ए, यस्तोहरू पनि लानुपर्छ क्या। अनि तपाईँहरूलाई अब काम गरेको भिडियो के गरेको नि के गर्छ जस्तो सोच्नुहुन्छ होला, तर अब यस्तो हो नि त, म चाहिँ अब घरदेखि कहीँ जाँदिनँ पनि, त्यति गयो भने त भ्लग हेरिहाल्नुहुन्छ। अनि अब कन्टेन्ट त हाल्नु पऱ्यो, युट्युबमा अपडेट त हुनु पऱ्यो नि त होइन। अब जे गर्छु, जे कन्टेन्ट भेट्छु त्यही त गर्नु पऱ्यो होइन साथीहरू। त्यही भएर मैले चाहिँ दाउरा गएको ओरेको नि भिडियो बनाएको क्या। अब मान्छेले चाहिँ काम गरेको देखाएको ओरेको लाग्छ होला, त्यस्तो त होइन, त्यस्तो धेरै काम त केही पनि गर्दिनँ म त झन्। तर हल्का यसो भिडियो चाहिँ बनाउनु पऱ्यो नि त होइन साथीहरू, कन्टेन्ट हुन्छ, तपाईँहरूलाई अपडेट हुन्छ। युट्युबबाट गायबै भएको जस्तो भन्दा त बेला बेला भिडियो हाल्नु पऱ्यो, त्यो हो नि त होइन। ल त्यही हो साथीहरू, त्यसको उपलक्ष्यमा दाउरा तानौँ न त होइन। सुकेको दाउराहरू के सजिलो छ क्या, खुट्टाले यसरी भए चाहिँ हुन्छ। ल साथीहरू, ल साथीहरू, म चाहिँ हिँडेँ, यति भेटेँ अहिले।
दाउरै भेट्नु गाह्रो साथीहरू, दाउरै भेट्नु गाह्रो, के गर्नु र। बल्ल बल्ल यति यति गर्दै सिला खोज्दै भेला पार्नुपर्छ। हेर्नु न जङ्गल चाहिँ फेरि यस्तो छ क्या भाइ त। हाम्रोमा चाहिँ सुँगुरको चारो पकाउनुपर्छ अनि ब्रोइलर काट्नुहुन्छ नि त हाम्रो घरमा, अनि आगो फुकेर जहिले पानी तताउनु त परिहाल्यो, अनि त्यसको लागि चाहिँ दाउरा चाहिन्छ क्या। पहिले जस्तो रक्सी पार्ने भएको त हाम्रोमा पुग्दैन थियो दाउरा, त्यति त डेन्जर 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 दाउरा चाहिन्थ्यो, दादाहरू ल्याउनुहुन्थ्यो त्यो बेला गयो। तर हाम्रो रक्सी पार्न छोडेको कति वर्ष भयो, मेबी 4 वर्ष 3 वर्ष भयो होला रक्सी पार्न छोडेको। जहिले रक्सी हुन्थ्यो हाम्रोमा, दुई दुई पान क्या। ए म चाहिँ डोको भएकोनिर आइपुगिसकेँ। के अरे सपना भाउजू, गाह्रो पऱ्यो अरे?
हजुर
कहाँ तल पुग्नु भएको अनि ल्याउनै साह्रो हुन्छ। हेर्नु न हाम्रो आङ्खुडे बाङ्खुडे दाउरा भेला पार्दै नन्द भाउजूले।
साह्रो भयो क्या, दुईचोटि बिकालै लिएको। हाम्रो त यस्तो छ हालत, हाम्रो त पुग्नु लाग्यो है, ऊ
यस्तो छ हाम्रो।
पुग्नु लाग्यो त। बिहे नगर है केटी हो भनेर।
मनु मनु बोल्दैन त साथी, कहाँ पुग्यो? मनु मनु कहाँ छौ? ए भयो, पानी लिन आएको थियो क्या साथीहरू, मनले पानी लिएर आएको थियो कि। ए यहाँ रहेछ डोकोमा, ए यहाँ रहेछ नि त साथीहरू पानी। उता भाउजूहरू खाने रहेछ, लुसी पानी लिन आएको थिएँ क्या म चाहिँ। आया वा फेरि चिसो पानी पो रहेछ त, खाइदिइहालौँ न त पक्नै। औ आया खाने बित्तिकै आएको थियो कि साथीहरू, कस्तो पेट तातो भइरहेछ हौ। अब जाउँ ल। काकी माथि काकी गर्दैछ सपना भाउजूलाई। आया साथीहरू गले, अब हाम्रो त भारी पनि पुगिहाल्यो, अब भारी लाउने हो अनि जाने पो हो।
मलाई यहाँ देखाएर
सबै अब नुहाउने बेला भयो।
मनुलाई चाहिँ लगाइदिनु पर्यो।
आया एकछिन बस्नु पऱ्यो साथीहरू, चप्ली ओछ्याएर कस्तो।
मम्मी पानी नखाने तपाईँ?
खाने हौ एकछिन।
ल अब यहाँ दाउरा लाउने सुरु भइसक्यो डोको।
डढेछ आज मैले हिजो चाहिँ टन्नै खाएन।
चाम्रेको दाउरा अलिक हल्लुङ हल्लुङ भेटाएको थिएँ, गह्रौँ दाउरा बोक्नु सकिँदैन क्या, ल्याड पल्टिन्छ ल्याड।
दामी रहेछ यहाँ पो। अब हाम्रो एक अँगालो अनि सक्यो। आज हो या भोलि
फेरि म मधिसे पाराले भारी ल्याउँछु, दाउरै पुग्दैन।
मरिसक्यो।
मधेसी पाराले अरे यो धेरै
मधेसमा जस्तै सुताएर उठाएर लाउँछु नि, तर दिलले पनि लाउँछ लाउँछ।
ए ए ए टाइट बनाउनुहुन्छ क्या।
दाउरा सुकेको, यो घाम लागेको सुकेको हुनु भने कति राम्रो हुन्छ, कति बोकिन्छ बोकिन्छ नि।
घरमा गएर अब
पहिले सानोमा हामी अगाडि कञ्चन थियो नि, कञ्चनहरूसँग थियौँ है। आम्मामा कञ्चनलाई त यस्तो मिलाएर फेरि हङ्ग्रायो हङ्ग्रायो मात्र खोज्ने, मिलाएर
दाउरा मलाई पनि यताउतै
के खोज्छु अरे?
हङ्ग्रायो क्या कस्तो मिला।
खोज्नु मन लाग्दैन।
अब हामी त यस्तो काट्छौँ नि त, एउटा लामो छ एउटा छोटो छ हुन्छ नि, उसलाई त उत्रै उत्रै चाहिनु पर्ने क्या, कस्तो चिटिक्क पराएर हार लाउँथ्यो अरे, फेरि डोकोमा बोराउँथ्यो क्या।
त्यहाँबाट
हाम्रो त जस्तो पनि चल्छ, आगो बाल्नु त हुरुरु बलो सक्यो। लुसी
म कहिले चाम्रे नकाट्ने, आज यहाँ चाम्रे काटिरहेको छु सुक्खा सुक्खा देखेर।
हामी अलिक नजिक नै छौँ नि त नि, टाढो पस्यौँ न त्यही भएर
धेरै नजिक यहाँ हगनगढीतिरै हो उहिले त,
हगनगढीतिर अरे।
उहिले यहाँको मान्छेहरू यतै हग्थ्यो।
मैले पनि त्यो पाला भेटेको साथीहरू, सानो थियो तर
सिधै पनि आउनु भएको?
यता त के को कम्ता डर लाग्थ्यो म त, त्यो झोडा झोडा हो।
अघि पनि नवीनको आमा यहाँ पर फुपू छैन हाम्रो, मऱ्यो नि, फुपूको कहानी गर्दैछ क्या अस्तिको आमाले धारामा होइन, यहाँ तल कहाँ अरे रुखमा चढेर उयो ऋतिकको बाउ चाहिँ घाँस झारो अरे होइन, अब एकछिन बस्नु पऱ्यो थकाइ मार्नु पऱ्यो भनेर रुखमै बसेको थियो अरे, सुइसी फुपू त आएर क्या मुनि हग्नुपर्छ अरे क्या।
अँ अँ के भेटेको? अँ अँ ए त्यसको मुनि।
अब के गरौँ के गरौँ भयो अरे होइन ऋतिकको बाउलाई, चुपचाप आएर बसेको थियो अरे।
अँ
अनि हाच्छिउँ आयो अरे क्या, अनि हाच्छिउँ गरेर गरेर नवीनको आमा गुडै नपुसी भएको अरे।
अँ बेला के भएको, टोइलेटहरू हुँदैन त क्या घर घरमा, अनि जङ्गल जान्थ्यो। आम्मा, बिहानै भयो भने त।
हाम्रोतिर त लु उँधो उँधो त टोइलेटै न होइन, एउटा बारेर चिटिक्क सानो बनाउँछ त हौ।
उता चाहिँ हुन्थ्यो होला।
मान्छेहरू त सबै चौरीमा अनि मकै खाएर मकै पखालेर च्याख्लै।
यस्तो हुन्छ क्या साथीहरू, हाम्रोतिर चाहिँ होइन त्यो टोइलेट हुँदैन थियो नि त, अनि हाम्रो घर त पुच्छरमै छ नि त। अनि बिहान उठेर बाहिर निक्ल्यो भने माथिको मान्छेहरू ओह्रालो झर्दै गरेको हुन्थ्यो क्या टोइलेटको लागि। त्यस्तो त बेला करमको बोट छ नि, करमको बोटको कुनामा गएर बस्थ्यो।
तोरुक फस्टाएको होला।
अनि बाटो त यत्रो थियो अरे त्यो अहिले भएको पिच।
मैले पनि तुम्बा बोजूलाई चाहिँ भेटेको थिएँ है, मलाई याद छ।
क्रिमा दिदीले क्रिमा दिदीले ब्लग।
सानोमा। हँ? हेर्दिनँ। ए लुसी, ओ लुसी हाम्रो साथी छ नि यहाँ।
कति बोक्छस् मनु? भरे त ठाडै हिँडिरहेको हुन्छ त।
मनुको बारी।
अब मलाई निहुरेर हिँड्नै आउँदैन त के गर्नु त?
ओइ सपना!
जति भयो नि म ठाडै।
अब एक एक
आऊ न है, के खान थाल्यो क्या दुईजना।
अँगालो अन्त भयो। गफ गफ दसैँको सपिङको के के किन्ने?
यता आऊ न यता।
मनु बोल्दैन, शब्द बोल।
धर्ना फुपूलाई चाहिँ त्यहाँनिर हुँदैन दाउरा, अलिकति अझै खोज्ने बेला हुन्छ। ए, फेरि म खतरा बोलिदिन्छु नि, बोल्दिनँ बोल्दिनँ।
त्यो चाहिँ नबोल है अब। काट्नु धर अन्त फुपूलाई।
भोलि हाल्नु पर्यो छिट्टो गरेर।
तर हामीले राम्रो राम्रो दाउरा पाएन जे होस्। होइन, यहीँ राम्रो पाएको छौँ हामी त। हङ्ग्रा र उ त्यो के भन्छ, यो चिलाउने मात्रै त पाएको छौँ। ए, बिलाउने।
बिलाउने।
फुको फुको दाउरा पाइएको छ रे जे होस्।
मेरो चाहिँ एक दुईवटा गरौँ हुन्छ यो। सपना भाउजूको भारी देखाइदेऊ मनु।
पुरा मैले केही बोलेको छुइनँ, चिकन चपाएको चाहिँ च्यापाक च्यापाक आयो। ल सनम काका यहाँ हेर्नु हाम्रो काकीको दुःख, ग्यास भर्ने पैसा पठाइदिनु अरे यहाँनिर। काकी यहाँ रुँदै रुँदै भारी बोक्दैछ। वा।
एकछिनै बहिनी, ला बुलो परेको छ होला फेरि।
भाउजू त।
कस्तो गरम छ क्या, के भन्छ? चिसो दाउरा भएर।
भिडियो छ भाउजू, भिडियो बनाउनु पर्थ्यो नि भन्दै हुन्छ। लु यहाँ भयो त अब।
यहाँले भात।
आम्मा।
उठ्यो, उठ्यो, ओइ, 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 ओइ।
धेरै भयो यस्तो छ भाउजूलाई भारी।
भारी त धेरै।
लु तपाईँ यहाँ गर्नु अब, मेरो पालो अब, मेरो हुने पालो ल।
चिसोले
यहाँ हात पर्छ भाउजू।
अलिक गरम गरम भयो क्या मेरो चाहिँ। घोच्ला नि बहिनी फेरि यता भिडियो बनाउँछु र कुवाच्चे फेरि गाह्रो हुन्छ है।
डोना थापाको जस्तो।
डोना थापा रोइरहेको छ त, टमाटरले गर्दा त्यो पनि गयो नि खेर युट्युबदेखि।
टमाटर दिइरहेको छ त, फेरि आइछ त ओडा।
हो।
ओडा भाउजू बाहिर आइसक्यो।
त्यही हो क्या।
चिम्टीले अप्ठ्यारो गर्छ कि क्या हो?
त्यस्तो राम्रो माया पाइरहेको थियो, हेर्नु त, टमाटर छुइदिएको मात्रै थियो, त्यहाँदेखि गाली पाएर।
भएको छैन, म रेडी भएको छैन।
बहिनी, ए चलिरहेको रहेछ बहिनी। हैसे।
हैसे।
तान्न तान्न भारी भयो क्या हो?
ठिक छ लु, भयो होइन? त साथीहरू उठी पनि सक्यौँ। लु जाउँ। अब भाउजूलाई ठेलिदिनु पऱ्यो नि, जानु त तपाईँ, म भिडियो गर्छु। ठेलिदिनुहुन्छ? मेरो कहाँ लहरा मल चाहिँ हौ। लुसी आइज। ए, लु भाउजूको पालो लु अब।
एकछिनै एकछिनै, म भयो भन्छु ल। एकछिनै भयो भन्छु ल। ल अब चाहिँ ठेलो लु, ठेलो कता बाङ्गो ठेलेको।
बाङ्गो तपाईँको बाजु, मेरो दाउरा यता लडाउनु।
ए, म चाहिँ घोडै टेक्नु पर्ने हुन्छ। यो चाहिँ सुकेको हो कि काँचो हो?
काँचो काँचो। ल जाउँ। खुकुरी हालिदिनु भयो नि भाउजू?
हालिदिएको छ।
साथीहरू गयो है, गयो गयो।
हेभन डाँडा के के भन्छ झर्ना बहिनी?
हेभेन डाँडा भाउजू।
एउटा मान्छे
बुढी आन्टीले अँ देखिरहेको थिएँ मैले नि। अर्काको के अरे नाली बाली कि अर्काको केमा तिमीहरू गर्ने भन्दै यत्रो बास बोकेर हेर्नु त। ए यता पनि ऐ ऐ हुँदै रहेछ त नि।
लडाइँ बढी गरेछ है।
ल ल
फोटो सोटो खिच्यो होला अब केटाले फेरि। त्यो घाँस होइन नि त, खर हो क्या त्यो।
ल लु लाग्यो साथीहरू, लाग्यो। ठिक्क गोरु र बाख्राहरू पनि जाने बेला आएछ।
गोरु होइन होला होइन।
गाई हो। ए मुनि त हेरेको थियो क्या भर्खर पो तपाईँले भनेपछि यस्तो हेरेको।
फेरि नहाने।
ल फिट फिट।
थिए।
ए अनि पठाउँछु होला हौ, हान्दैन। ओहो ठिक छ त्यसो भए, यस्तै चाहिएको। धन्न हामी अलिक नजिकै आयौँ नि, टाढो भएको भए त ओहो टाउको गिटी चाहिँ चेप्टाएको जस्तो हुन्थ्यो। टाउको कटकट खाएर हजुर कस्तो यता र यताबाट थिचेको जस्तो हुन्छ नि। धन्न यतिको त नजिक ठिक्क लागिरहेछ। यही यो बाटो यस्तो छ भयो त।
धन्न यतिको त रहेछ पो।
अब हेर्नु साथीहरू,
घाँस लगाइदिएर।
हो हिलो हिलो, ओहो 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 जला जस्तो छ त। ओ बाख्रा पो जम्मा हान्छ त हौ। हट। अब गाउँ निस्केको अवस्था लु। साथीहरू हामी चाहिँ हाम्रो चौरी पनि आइपुगिसक्यौँ है। ऊ यहाँ हेर्नु छाया, यो बाटो गयो भने मेन रोड निक्लिन्छ, जङ्गलै जङ्गल। ए सात समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर। अन्त के पो थियो गीत पनि, यो बगरको बाटोमा तिमीसँग हिँड्न मलाई लागिरह। आयो लु गाउँ। साथीहरू घर पनि आइपुग्यो। भात त भाले त के हो सही छ त हौ काटेर खानुलाई त। बल बाजे तपाईँहरूको भाले होइन नि यो? अँ ए सही रहेछ है खानु चाहिँ। घर आइपुगेको अवस्था।